आफैले बुझ्नु भएको छ। त्यसैले आज हामी साङ्गीतिक प्रस्तुतिहरू अलि कमै देखाउँछौँ र भोलिदेखि तपाईँ सामु राष्ट्रिय स्तरकै ख्यातिप्राप्त विभिन्न कलाकार आउनुहुन्छ। दिन प्रतिदिन नयाँ नयाँ कलाकारहरूले तपाईँलाई साङ्गीतिक तृष्णाहरू मेटाउनुहुनेछ। त्यसैले म फेरि पनि मेरा सम्पूर्ण रोल्पाली आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि हृदयदेखि आमन्त्रण गर्न चाहन्छु। भोलिदेखि ठिक 12 बजेदेखि हामी राष्ट्रिय स्तरकै कलाकारहरूबाट विभिन्न प्रस्तुतिहरू तपाईँ सामु प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। त्यसैले सम्पूर्णलाई समयमा उपस्थित भइदिनुको लागि विनम्र अनुरोध गर्छौँ। भोलिदेखि हामीसँग रमाइलो मेलाहरू पनि सबै सञ्चालन हुनेछन् र भोलि हामी विशुद्ध साङ्गीतिक प्रस्तुतिहरू मात्रै तपाईँ सामु प्रस्तुत गर्नेछौँ। त्यसैले साङ्गीतिक तृष्णाहरू मेटाउनको लागि सबैजना यहाँ उपस्थित भइदिनको लागि म हृदयदेखि आमन्त्रण गर्न चाहन्छु। र हामी विभिन्न गीत सङ्गीतहरू प्रस्तुत गर्ने क्रममा स्वयंसेवक साथीहरू फेरि पनि आइदिनुहोस्। हाम्रो हावाजीसँग भेटेर तपाईँहरूका आन्तरिक कुराहरू यहाँ गर्न अनुरोध गर्न चाहन्छु। हावाजीसँग सम्पर्क गरिदिनको लागि सम्पूर्ण स्वयंसेवक साथीहरूलाई हृदयदेखि आमन्त्रण गर्न चाहन्छु। टेक्निसियन साथीहरू पनि यो चिसोमा हामीलाई राम्रो साउन्ड सिस्टम दिएर बसिरहनु भएको छ। म तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी मिठो बोले पनि मिठो गाए पनि माइक राम्रो बनाइदिनको हात हाम्रो साउन्ड सिस्टम साथीहरूको हुन्छ। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान जिल्ला शाखा रोल्पाका अध्यक्ष मेरा प्रिय मित्र पनि खबबु चञ्चललाई पनि म स्टेजमा एकछिनपछि निमन्त्रणा गर्छु। त्यसै गरी सचिव सुनसरी कला केन्द्रका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी लोकदोहोरी पोषण घरती जो रोल्पाको छोरो यति बेला विभिन्न स्टुडियोहरूमा गीत रेकर्डिङ हुँदा उहाँको मादल ढोलक जहिले पनि अग्रपन्थीमा आउँछ। मेरो प्रिय भाइ पोषण घरतीलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अक्टोबरमा धर्मजी हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि सम्झिन चाहन्छु। त्यसै गरी हाम्रो अर्को रोल्पाली मादल वादक डम्बर भाइलाई पनि म धेरै धेरै सम्झिन चाहन्छु। र धेरै स्टेजहरूमा मैले ट्र्याकमा गीत गाएँ। यति बेला एउटा पुरानो गीत तपाईँ सामु प्रस्तुत गर्न चाहन्छु। त्यसपछि सुनसरी कला केन्द्रको एउटा रमाइलो नृत्य अनि त्यसै गरी हामी दोहोरी गीत पनि प्रस्तुत गर्छौँ। हामीसँग कामना ओली जालो माया हुनुहुन्छ। त्यसै गरी मैले गीत गाउनुभन्दा पहिले त्यसबाट मैले आदरणीय लोकबहादुर केसी दाईलाई पनि सम्झिन चाहन्छु। यति बेला जो रोल्पाको एउटा पुरानो कलाकार, त्यसै गरी ओम सेन दाईलाई पनि म सम्झिन चाहन्छु। पवित्र घरती दिदीदेखि लिएर रोल्पाका अग्रज कलाकार सबैलाई म नमन गर्न चाहन्छु। यति बेला छम छम नाचिदियो निहुरेर प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी मैले तोर्न सुधार पछिल्लो समयमा अगाडि चढ्ने भाइ पनि हुनुहुन्छ, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु। र सम्पूर्ण रोल्पाली आमा बाबु तथा दाजुबहिनीहरूलाई मैले सम्झिँदै यति बेला छम छम नाचिदियो निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर प्रस्तुत गर्न चाहन्छु। त्यसपछि हामी सुनसरी कला केन्द्र अनि त्यसै गरी कामना ओली अनि सबैका दोहोरी गीतहरू पनि हामी प्रस्तुत गर्नेछौँ। हे गैरीमा खेतको बाँसैको टुपैले सुन माया भुइँ छोयो थोपैले, गैरीमा खेतको बाँसैको सुन माया भुइँ छोयो थोपैले, यतिका बेरसम घरबार भए सुन माया के गर्यो रोपेले, यतिका बेरसम घरबार भए सुन माया हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर। ए आजै र मैले हाँसेर काटे सुन माया मनैमा चिलाउने, आजै र मैले हाँसेर काटे सुन माया मनैमा चिलाउने, नौलो र गाउँको नौलै सभा सुन माया कसरी मिलाउने, नौलो र गाउँको नौलै सभा सुन माया कसरी मिलाउने। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर। धन्यवाद दिन चाहन्छु। र यसपछि नृत्यको लागि मैले सुनसरी कला केन्द्र अनि त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान रोल्पा जिल्ला शाखालाई सम्झिन चाहे। विशेष गरी म यसको लागि विपिन थापा मैले भनिसकेँ, एउटा यस्तो व्यक्तित्व, यस्तो कलाकार जो मफसल बाहिर बसेर पनि राष्ट्रिय स्तरकै कलाकार भन्दा आफ्नो बेजोड प्रस्तुतिहरू हरेक कार्यक्रममा देखाउने म जहिले पनि सम्झन चाहन्छु विपिन थापा। र मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य जितिरहँदाखेरि पनि मलाई जिल्ला रोल्पा शाखा हाम्रा अध्यक्ष खबबु चञ्चल, त्यसै गरी विपिन थापादेखि सम्पूर्ण रोल्पाली जनताहरूले यसपटक मलाई केन्द्रीय सदस्यमा पनि विजय गराउनु भएको थियो। म नमन गर्न चाहन्छु मेरा दुईजना मित्र, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा सम्पूर्ण कार्य समिति पदाधिकारीलाई। र यति बेला एउटा नृत्य प्रस्तुत गर्छौँ, त्यसपछि हामी तपाईँ सामु लाइभ दोहोरी पनि प्रस्तुत गर्नेछौँ। विशेष त विपिन थापा अनि त्यसै गरी खबु चञ्चलले पनि मलाई साथ दिनुहुनेछ। र भोलिको लागि हामीसँग रोल्पाली चेली राधिका हमाल, त्यसै गरी सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला आधुनिक गायिका मान्डवी त्रिपाठी, त्यसै गरी हाम्रै सल्यानका अत्यन्त चर्चित गायक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सचिव मेरा प्रिय मित्र कृष्ण रिउले, अनि त्यसै गरी रोल्पा रोगकी हिरोइनी बिरु खड्का पनि आउँदै हुनुहुन्छ। त्यसै गरी हास्य कलाकार जो पछिल्लो समयमा अत्यन्त चर्चित राजा राजेन्द्र पोखरेल पनि आउँदै हुनुहुन्छ। त्यसैले सम्पूर्ण रोल्पाली आमा बाबु तथा दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको चुलो निम्त पनि हामी आज नै दिन चाहन्छौँ। र प्रत्येक दिन राष्ट्रिय स्तरका विभिन्न ख्यातिप्राप्त कलाकारहरूसँग बेजोड प्रस्तुति तपाईँ हामी समर्पित गर्ने। त्यसैले तपाईँ सबैजना समयमा उपस्थित हुनको लागि हृदयदेखि आमन्त्रण गर्न चाहन्छु। र यति बेला हुन्छ गाना आउँछ, अब दोहोरी गाउने हाम्रो ढाका टोपी लाउने दाईले पनि भन्नुभएको छ, दाईको तृष्णा हामी मेटाउँछौँ। दाई तपाईँकै तृष्णा मेटाउनको लागि हामी केन्द्रबाट तपाईँसम्म यहाँ उपस्थित भएका छौँ। म लोकबहादुर केसी दाईले यहाँ नजिकै गइदेखाएको थिएँ, मेरो दाई स्टेजमा आइदिनु भयो भने अझै राम्रो हुने थियो। दाईलाई म स्टेजमा निमन्त्रण गर्छु। दाई हामी एकछिनपछि सँगै दोहोरी गाउँला। विशेष त मेरो अग्रज दाई भन्न चाहन्छु। म यो रोल्पाको टुटीखेलमा गीत गाउँदा हिँड्दा मलाई धेरै कुरा सिकाउने आदरणीय लोकबहादुर केसी दाईलाई पनि अन्तरात्मादेखि सम्झन चाहन्छु। दाईलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
हे हाँसिरहन्छु दाँतले है माया ठुला छन्, यही दन्तले दुनियाँ है माया भुला छन्, हाँसिरहन्छु खुब हे मन पर्यो है माया परेन, यही हो मेरो रूप, हे मन पर्यो है माया परेन, यही हो मेरो रूप। नमस्ते, म लोकगायिका राधिका हमाल। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेक बेसीका भाका।